हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो टेक नलेज युट्युब च्यानलमा। र आजको यो भिडियोमा म तपाईहरुलाई यो जति पनि चाइनिज स्मार्टफोन किन चिप अनि सस्तो हुन्छ अनि त्यहीँनिर हामीले आइफोन अनि स्यामसङको फोनहरू हेऱ्यौँ भने किन धेरै महँगो हुन्छ र आजको यो भिडियोमा म तपाईहरुलाई रिजन दिनेछु कि किन चाइनिज स्मार्टफोनहरू चिप हुन्छ अनि किन आइफोन अनि स्यामसङको फोनहरू धेरै महँगो हुन्छ। र भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नुहोला। अनि अब फर्स्ट रिजनमा आउँछ R&D, जसको मिनिङ हो रिसर्च एन्ड डेभलपमेन्ट। अब रिसर्च एन्ड डेभलपमेन्टमा के हुन्छ भन्दाखेरि आइफोन अनि स्यामसङले हर साल बिलियन अफ डलर खर्च गर्छ आफ्नो रिसर्च एन्ड डेभलपमेन्टमा। किन भन्दाखेरि आइफोन अनि स्यामसङले लेटेस्ट फिचरहरू डेभलप अनि लेटेस्ट फिचरहरू इन्भेन्ट गर्छ, त्यसै कारणले गर्दा बिलियन अफ डलर्सहरू खर्च गर्छ रिसर्च एन्ड डेभलपमेन्टमा। अनि तपाईहरुले इन्टरनेट अनि काहीँ न काहीँ सुनेको होला कि एप्पलको आइफोन 10 25,000मा बनिन्छ, जो कि सही हो। तर एक्चुअलमा भनौँ भने 25,000 खालि आइफोन 10 को पार्ट्स मात्रै हो। अनि कसैले पनि याद गर्दैन कि आइफोन 10लाई बनिनु कति मेहनत अनि रिसर्च गरेको छ एप्पल कम्पनीले। अनि त्यसै कारणले गर्दा मार्केटमा आउँदा एप्पल आइफोन 10 को प्राइस इन्क्रिज हुन्छ। अनि यो जति पनि बिलियन अफ डलर्सहरू आइफोन अनि स्यामसङले रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, जो कि चाइनिज स्मार्टफोन कम्पनीहरूले बिलियन अफ डलर्सहरू खर्च गर्नु सक्दैन रिसर्च एन्ड डेभलपमेन्टमा। अनि चाइनिज स्मार्टफोनहरूले के गर्छ भन्दाखेरि मार्केटमा जो कम्पोनेन्टहरू एभाइलेबल हुन्छ त्यो कम्पोनेन्टहरूलाई फिक्स गरेर आफ्नो स्मार्टफोन डिजाइनमा एसेम्बल गर्छ। जस्तै चाइनिज स्मार्टफोनहरूमा प्रोसेसरमा हेरौँ भने क्वालकम स्न्यापड्र्यागनको अनि मिडियाटेकको, अनि अब स्क्रिनमा स्यामसङको स्क्रिन अनि एलजीको स्क्रिन, अनि अब क्यामेरामा हेरौँ भने सोनीको क्यामेरा हुन्छ। अनि अब सेकेन्ड रिजनमा आउँछ मार्केटिङ। अब मार्केटिङमा के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन वास गरिदिन्छ। कसरी भन्दाखेरि यो जति पनि स्मार्टफोनहरूले आफ्नो न्यू फोन लन्च गर्दा धेरै मार्केटिङ गर्छ, जस्तै टिभीमा एड्सहरू आउनु अनि जुनै पनि न्युज पेपर म्यागजिनहरूमा एड्स हुन्छ अनि जुनै पनि कमर्सियल एरियाहरूमा न्यू फोनको ब्यानर्सहरू हुन्छ। अनि 2017मा एउटा यस्तो रिपोर्ट आएको थियो जसमा स्यामसङले $10 बिलियन खर्च गरेको थियो आफ्नो मार्केटिङमा। अनि त्यहीँनिर चाइनिज स्मार्टफोन भिभो अनि ओप्पोले पनि आफ्नो स्मार्टफोनको मार्केटिङ आइपिएलमा गर्छ। तर फेरि साउमी अनि वान प्लसले आफ्नो फोनको मार्केटिङ धेरै गर्दैन। किन भन्दाखेरि यो जति पनि चाइनिज स्मार्टफोन कम्पनीहरू जस्तै साउमी, वान प्लस, रियलमी, ओप्पो, भिभोहरूको मालिक एउटै हो, जो कि हो बीबीके इलेक्ट्रोनिक्स। अनि अब थर्ड रिजनमा आउँछ बिजनेस स्ट्राटेजी। अनि अब बिजनेस स्ट्राटेजीमा के हुन्छ भन्दाखेरि आइफोन अनि स्यामसङ एउटा पुरानो अनि इस्ट्याब्लिस कम्पनी हो, जसमा आइफोन अनि स्यामसङले आफ्नो फोनको प्राइस धेरै महँगो अनि डबल प्राइस राख्यो भने पनि मानिसहरूले किन्छ। किन भन्दाखेरि मानिसहरूको मनमा विश्वास छ अनि आइफोन अनि स्यामसङलाई मानिसहरूले भरोसा गर्छ। अनि अब चाइनिज स्मार्टफोनको कुरा गरौँ भने यो जति पनि चाइनिज स्मार्टफोनहरू साउमी, रियलमीहरू नयाँ कम्पनी हो इन्डियामा। अनि साउमी अनि रियलमीहरूले चाहन्छ कि मानिसहरूले चाइनिज स्मार्टफोनहरूलाई पनि विश्वास अनि भरोसा गरोस्। अनि त्यसै कारणले गर्दा चाइनिज स्मार्टफोन कम्पनीहरूको फोन चिप हुन्छ। अनि फेरि चाइनिज स्मार्टफोनहरू आइफोन अनि स्यामसङ जस्तो इस्ट्याब्लिस कम्पनी होइन। अनि चाइनिज स्मार्टफोनहरूले चाहन्छ कि ज्यादा भन्दा ज्यादा आफ्नो फोन बिक्री गर्नु अनि ज्यादा मानिसहरूकोमा आफ्नो फोन पुर्याउनु अनि मानिसहरूले पनि चाइनिज स्मार्टफोन कम्पनीहरूलाई विश्वास अनि भरोसा गरोस्। यो चाहिँ हो चाइनिज स्मार्टफोनहरूको बिजनेस स्ट्राटेजी। अनि अब फोर्थ रिजनमा आउँछ क्वालिटी। र क्वालिटीमा के हुन्छ भन्दाखेरि स्यामसङ, एलजी अनि चाइनिज स्मार्टफोन कम्पनीहरू जस्तै साउमी, रियलमी, ओप्पो, भिभोहरू OEM होइन। अब OEM भनेको ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चर हो। र यो OEM मा के हुन्छ भन्दाखेरि यो जति पनि स्मार्टफोनहरू Samsung, LG, Xiaomi, Realme, Oppo, भिभोहरूमा पार्ट्सहरू अलग अलग प्रकारको हुन्छ। जस्तै मेमोरीमा हेरौँ भने स्यामसङको मेमोरी हुन्छ, प्रोसेसरमा हुन्छ क्वालकम स्न्यापड्रागन अनि मिडियाटेकको, अनि क्यामेरामा हुन्छ सोनीको, अनि स्क्रिनमा हेरौँ भने स्यामसङ अनि एलजीकोहरू हुन्छ र क्वालिटीमा स्यामसङ, एलजी अनि चाइनिज स्मार्टफोनहरू साउमी, रियलमी, ओप्पो, भिभोहरूको एउटै क्वालिटी हुन्छ। तर चाइनिज स्मार्टफोनमा अलिकति प्रब्लम हुन्छ के भन्दाखेरि आफ्टर सेल यो जति पनि चाइनिज स्मार्टफोनहरूको कस्टमर सपोर्ट धेरै हुँदैन। जस्तै स्यामसङ एउटा इस्ट्याब्लिस कम्पनी हो जसमा हेऱ्यौँ भने एभ्री सिटी अनि स्टेटमा स्यामसङको सर्भिस सेन्टरहरू एभाइलेबल छ। अनि चाइनिज स्मार्टफोनहरू नयाँ नयाँ कम्पनी हो इन्डियामा, अनि एभ्री सिटी अनि स्टेटमा सर्भिस सेन्टरहरू एभाइलेबल छैन। त्यसै कारणले गर्दा अलिकति प्रब्लम हुन्छ। तर ओभरअल चाइनिज स्मार्टफोनहरू स्यामसङभन्दा चिप हुन्छ। अनि अब फिफ्थ रिजनमा आउँछ चिप लेबर। अब चाइनामा फोनहरू एसेम्बल गर्ने लेबरहरू चिप अनि स्किल हुन्छ, तर अरू देशमा भन्दा चाइनामा चिप लेबरहरू हुन्छ। यस्तो होइन कि अरू देशमा लेबर हुँदैन, अरू देशमा पनि लेबरहरू हुन्छ तर चिप हुँदैन। जो चिप लेबरहरू हुन्छ त्यो लेबरकोमा स्किल हुँदैन अनि यही कारणहरूले गर्दा पनि चाइनिज स्मार्टफोनहरू चिप हुन्छ। होप तपाईँहरूको डाउटहरू सबै क्लियर भयो होला। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नु मेरो टेक नलेज युट्युब च्यानललाई।